एक व्यक्ति अनेक नेटवर्क, अर्बौं रुपैयाँ हिनामिना। कुनै पनि कम्पनीमा सञ्चालक समिति हुन्छ, त्यसका स्वतन्त्र सञ्चालक हुन्छन्, सिओ हुन्छन्, जोखिम व्यवस्थापन समिति हुन्छ, लेखा परीक्षक हुन्छ र नियामक पनि हुन्छ। यी सबै फरक फरक पृष्ठभूमिका पदाधिकारी देख्दा लाग्छ कुनै कम्पनीबाट एक रुपैयाँ पनि तलमाथि हुनै सक्दैन। तर यो हिमालय रिइन्सुरेन्स सहितका 5 वित्तीय संस्थामा लागू भएन। हिमालय रिइन्सुरेन्स सहित अन्य 5 वित्तीय संस्थाहरूमा नामुद बिचौलिया दीपक भट्टको इसारामा यसरी नाच्थे कि त्यहाँ चेक एन्ड ब्यालेन्सका लागि फरक फरक भूमिकामा रहेकाहरू नाम मात्रैका थिए, जुन कुरा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले देखाएको छ। सीआईबीको अनुसन्धानलाई मान्ने हो भने ती कम्पनीको बैठक बस्थ्यो, एजेन्डा तयार हुन्थ्यो, तर निर्णय भने दीपक भट्टले जे भन्छन् त्यही मात्रै हुन्थ्यो। यो प्रकरणले के देखाएको छ भने संस्थागत संरचना फरक फरक भए पनि एउटै व्यक्तिको इसारामा 3 अर्ब 73 करोड रुपैयाँ नराम्रोसँग दुरुपयोग भएको छ। सीआईबीका अनुसार Himalaya reinsurance, Himalaya capital, HLI large cap fund, Himalaya securities र नेपाल माइक्रो इन्सुरेन्सबाट कुल 3 अर्ब 73 करोड रुपैयाँ विभिन्न माध्यमबाट प्रयोग गरियो। कागजमा देखिँदा त्यो पैसा कम्पनीको थियो, तर व्यवहारमा भन्ने भट्ट लगायतले भने निजी सम्पत्ति जस्तै मौन मौजी तरिकाले चलाइरहेका थिए। यही कारण सीआईबीले हिमालयन रिका तत्कालीन अध्यक्ष शेखर गोल्छादेखि सीओ उपासना पौडेल, सञ्चालकहरू सुलभ अग्रवाल, अमित मोर, राजीव मोर, सुवेक्षा खरेल, सुभाष कुमार झुनझुनवाला र भारतीय नागरिक मनिष कुमार सहितका 40 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गरेको छ। विभिन्न कसुरमा 5 वर्षभन्दा कैद सजायको माग गर्दै मुद्दा चलाउन सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। यी नामहरूमध्ये दीपक भट्ट र सुलभ अग्रवाल हिरासतमै छन्। 5 कम्पनी मार्फत 3 अर्ब 73 करोड अपचलन। बिचौलिया भट्ट र उनको समूहले 5 कम्पनीमा 3 अर्ब 73 करोड रुपैयाँ दुरुपयोग गरी आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरेका थिए। सीआईबीको अनुसन्धान प्रतिवेदन अनुसार सबैभन्दा धेरै रकम हिमालयन रिइन्सुरेन्सले दुरुपयोग गरेको देखिएको छ। यस्तै Himalayan capital, HLI large cap fund, Himalaya securities र नेपाल माइक्रो इन्सुरेन्सबाट समेत करोडौं रुपैयाँ अपचलन गरिएको आरोप छ। ती यस प्रकार छन्। हिमालय रिइन्सुरेन्स अपचलन भएको रकम 2 अर्ब 81 करोड 33 लाख 15 हजार रुपैयाँ। हिमालयन क्याप सब अपचलन भएको रकम 37 करोड रुपैयाँ। HLI large cap fund 25 crore 14 lakh रुपैयाँ। हिमालयन सेक्युरिटिज ब्याङ्कर लिमिटेड 22 करोड 19 लाख 71 हजार रुपैयाँ। नेपाल माइक्रो इन्सुरेन्स 16 करोड 17 लाख रुपैयाँ। कुल अपचलन रकम 3 अर्ब 73 करोड। यो प्रकरणमा सीआईबीले हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर लिमिटेडका Kapil Kumar Dahal, Deepak Kumar Shrestha, HLI large cap फन्डका सुमेर शमशेर जबरा, जाउलाखेल डिस्टिलरीका राजबहादुर शाह, भिरकुटी ब्रोकरका सञ्चालक सन्दीप चाचन लगायत विरुद्ध धितोपत्र सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। धितोपत्र ऐन अनुसार 1 करोड भन्दा धेरै बिगो रहेको मुद्दामा 3 देखि 5 वर्षसम्म कैद र बिगो अनुसार जरिवानाको सजाय हुने प्रावधान छ। सोही अनुसार यसमा सीआईबीले माग दाबी लिएको छ। हिमालयन रिका पूर्व अध्यक्ष शेखर गोल्छालाई पनि सीआईबीले अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। उनी सर्वोच्चको आदेशमा छुटिसकेका छन्। उनीमाथि धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान सीआईबीले गरिरहेको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिष श्रेष्ठलाई समेत सीआईबीले पक्राउ गरेकोमा उनी हाल हाजिरी जमानीमा छन्। सीआईबीले छानबिन सुरु गरेपछि हिमालयन रिका अध्यक्ष गोल्छा सहित सञ्चालकहरू अमित मोर, राजीव मोर, सुवेक्षा खरेल र सुभाष झुनझुनवालाले राजीनामा दिएका थिए। 75 जना थप तानिँदै। यो प्रकरणमा सीआईबीले सेयर बजारको इन्साइडर ट्रेडिङ अर्थात् धितोपत्र सम्बन्धी कसुरमा छुट्टै अनुसन्धान गरिरहेको छ, जसमा हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कका Kapil Kumar Dahal, Deepak Kumar Shrestha, HLI large cap फन्डका सुमेर शमशेर जबरा, जाउलाखेल डिस्टिलरीका राजबहादुर शाह र भिरिकुटी ब्रोकरका सञ्चालक सन्दीप चाचन सहित 75 जना भन्दा बढी छानबिनको दायरामा छन्। धितोपत्र ऐनअनुसार 1 करोड भन्दा धेरै बिगो भएमा 3 देखि 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ। यसका साथै शङ्कर समूहले सिद्धार्थ ब्याङ्कबाट अर्कै प्रयोजनका लागि लिएको कर्जा दुरुपयोग गरेको पाइएपछि ब्याङ्किङ कसुरमा पनि अनुसन्धान भइरहेको छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान पूरा गरी प्रतिवेदन तयार पारिसकेको छ। सीआईबीले पहिलो चरणको अनुसन्धान पूरा गरेको हो। सरकारी वकिल कार्यालयले यो प्रतिवेदनको अध्ययन गरिरहेको छ र सम्भवतः आगामी साता जिल्ला अदालतमा बीमा सम्बन्धी कसुर दर्ता हुनेछ। यो मुद्दा दर्ता भए लगत्तै विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता गर्ने तयारी सरकारी निकायको छ। यही प्रकरणको अनुसन्धानका क्रममा भट्ट निकट 56 जना सञ्चालकहरूको सेयर कारोबार समेत सीआईबीले रोक्का गरिदिएको छ। विभिन्न बीमा र वित्तीय संस्थाका केही सञ्चालकहरू यस प्रकार रहेका छन्। Himalayan reinsurance CEO Upasana Paudel, सञ्चालकहरू Amit More, Rajiv More, Subeksha Kharel, Subhash Kumar Jhunjhunwala, Manish Kumar. Nepal micro insurance Siddhant Jhunjhunwala, Lalitka Golyan र Badri Sigdel. Himalayan investment banker अध्यक्ष कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी र Binu Ghimire. Guardian micro life CEO Chirayu Bhandari, Jyoti Prakash Pandey र Samir Kharel. Protective micro insurance अध्यक्ष कृतिका अग्रवाल, दिनेश सरिया र Niru Dahal. Himalayan life insurance Vivek Kumar Shah, Laxman Gewali, Saurabh Dugar र दिगम्बर झा लगायत रहेका छन्। सर्वसाधारणको रकम व्यवस्थापन गर्ने संस्थाभित्रै प्रभावशाली व्यक्तिको नेटवर्क मार्फत आर्थिक चलखेल भएको आरोपले नेपालको वित्तीय प्रणाली, नियामक निकायको प्रभावकारिता तथा संस्थागत सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अहिले सबैको चासो अनुसन्धानले कसरी दोषी ठहर गर्छ र कानुनी कारबाही कतिको प्रभावकारी हुन्छ भन्नेमा केन्द्रित देखिएको छ।